राजाविहीन बनाएर देश लुटेका छन् र लुट्ने क्रम जारी नै छ। म के भन्छु भने हाम्रो पत्रकार मित्र सरहरूलाई र यो ट्याक्सबाट के भन्छु भने एक राजा पाल्नलाई हामीलाई धेरै सजिलो थियो, आज दसौँ हजार राजा पाल्दाखेरि हामी नाङ्गो भइसकेका छौँ। विद्यार्थीहरू युवाहरू पलायन हुनु परेको छ। बुढापाकाले केही औषधि खान पाएका छैनन् विभिन्न जिल्लामा गएर, तर नेताहरूले चप्पल लगाएको भरमा काठमाडौँ छिरेर महल बनाएका छन्, गाडी चढेका छन् र आफ्नो चाहिँ छोराछोरीलाई विदेश लगेर पढाएका छन्। यहाँका सोझा सादा जनताहरूलाई, जनताका छोराहरूलाई एउटा चाहिँ नि नेपाल सरकारको स्कुलमा त्यही पनि शिक्षा हम्मे हम्मे शिक्षा हासिल गर्न पर्ने स्कुलमा चाहिँ पढाउनु परेको छ। त्यसैले पत्रकार मित्रहरू, म के भन्न चाहन्छु भने हामी जुनसुकै हालतमा पनि अस्ति 25 गतेको चाहिँ जुन एउटा आन्दोलन थियो हाम्रो सायुवा सङ्घ लगायत राप्रपाको र सबै हाम्रो चाहिँ आम नागरिकहरूले साथ दिइसकेको छैन। त्यो त हाम्रो कास्टिङ मात्रै हो। अब हाम्रो फिल्म पिक्चर देखाउन बाँकी छ कि अब 2 गतेबाट एवं रूपले हामीले पाइला चाल्दैछौँ र जनताहरूलाई जनआवाज दिएर यो देशमा सुशासन र समृद्धिको लागि लड्नको लागि हामीले राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने राजा भनेको हिजैबाट चाहिँ नि पुस्तौँदेखि उहाँहरू धनी हुनुहुन्थ्यो र उहाँले काहीँ कतै पनि तपाईँहरूले सुन्नुभएको छ राज संस्थाबाट भ्रष्टाचार भएको भन्ने कुरा सुन्नुभएको छ? राजा भनेको त्यस्तो व्यक्ति हो जो व्यक्ति यो देशलाई भ्रष्टाचार मूल उन्मुक्ति दिनुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने राज संस्था हो। तर यहाँ राज संस्था फालेर राजालाई एउटा कुना धकेलेर नेपाली जनतालाई चुसेर, नेपाली जनताको पसिना चुसेर र भ्रष्टाचार गरेर यहाँ धेरै साथीहरू धेरै राजा बनेका छन्। ती राजाहरूलाई यहीँबाट चेतावनी दिन चाहन्छु, ती छोटे राजाहरूलाई हामी कुनै पनि हालतमा यो देशमा भ्रष्टाचारहरूलाई कारवाही होइन, मेरो भनाइ के छ भने यो भ्रष्टाचारहरूलाई झुन्डाएर मार्नुपर्ने एउटा चाहिँ कानुन बनाउनुपर्छ। किनभने भ्रष्टाचार गर्यो अनि भ्रष्टाचार चाहिँ नि प्रमाणित भयो भने 1 अरब भ्रष्टाचार हुन्छ अनि 1-2 करोड चाहिँ नि के भन्छ त्यसलाई धरौटी दिएर धरौटीमा छोडिदिएर राजा छोडी राजा फेरि अर्को राजा बनिसकेको हुन्छ। त्यो हुनाले सकेसम्म त यो देशको राजनीतिक यो संविधानै के हुनुपर्छ भने चेन्ज हुनुपर्छ, परिमार्जन गर्नुपर्छ र यो देशमा भ्रष्टाचारलाई बलात्कारीलाई झुन्डाएर मार्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो र आम नागरिक आम जनताको पनि यही धारणा हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसैले म के भन्न चाहन्छु भने हामी सधैँभरि यो स्टेजमा आएर उफ्रिरहनु सट्टा, चिया पसलमा गएर राष्ट्रसभाको बहस गरिरहनु सट्टा आम नागरिकलाई, म 77 जिल्लाका नागरिकहरूलाई, सच्चा नागरिकहरूलाई, पार्टीका झोलीहरूले के भन्छन्, अस्तिको कार्यक्रममा कति थियो भने त्यही 15-20 हजार थियो के। एउटा साथीले के भन्नु भने गोल्छे के अरे के लोसार, गोल्छे लोसार जस्तो लाग्यो अरे उहाँलाई। तर त्यहाँको स्थिति त उहाँले बुझ्नु भएको छैन नि, उहाँ समाचारै हेर्नुहुन्न, मोबाइलै चलाउनुहुन्न, तर उहाँ एउटा पार्टीको झोली हुनुहुन्थ्यो। उहाँको नाम नदिइहाल्नु अहिले, हाम्रो चाहिँ नि तारेश्वर नगरपालिका क्षेत्र नम्बर 6 का साथीहरू उहाँ। तर हामी जनता सचेनौँ भने हामी आज यो स्टेजमा होइन कुनै पनि स्टेजमा गएर बोल्न सक्दैनौँ। प्रजातन्त्र आयो के को लागि आयो? लुटतन्त्रको लागि आएको, तर प्रजातन्त्र सही व्यक्तिलाई, सच्चा व्यक्तिलाई कहिले पनि आएको छैन। हामी लोकतन्त्र ल्यायौँ रे, गणतन्त्र ल्यायौँ रे, प्रजातन्त्र ल्यायौँ, सबै थोक ल्यायौँ। तर यो हाम्रो, म यहीँ बस्दैछु, यहाँ आएर बोल्दैछु, मेरो आफ्नो अभिव्यक्ति म पार्टीमा फेरि म साथीहरूलाई भन्न चाहन्छु, पत्रकार मित्रहरूलाई, म राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक हो। म भोट घन्टीमा हाल्छु, तर मलाई राष्ट्र सहितको प्रजातन्त्र चाहिन्छ भन्ने मेरो धारणा हो। किनभने मलाई पार्टीले कुनै पार्टीबाट हाम्रो संविधान हाम्रो विधानमा छैन, तपाईँले किन राजा संस्था बारेमा बहस गर्नुभयो भनेर मलाई केही भन्नुभयो भने सक्नुहुन्छ भने छोड, मलाई त्यो पार्टीबाट निकालिदिनुहोस्, तर म राजा चाहिन्छ भन्ने मेरो। मलाई कुनै पार्टीले मलाई पालेको होइन, म कुनै पार्टीको हली होइन, म कुनै पार्टीको झोला बोकेर खानु परेको होइन, म सच्चा नागरिक हो, यो देश सच्चा नागरिकले चलाउनुपर्छ भन्ने मेरो धारणा हो। भन्न साथीहरूले भन्छ नि तपाईँको चाहिँ नि पार्टीमा राष्ट्रसभाको तपाईँको विधानमा छैन भन्छ राजसभामा, ठिक छ नहोस्, डजन्ट म्याटर नहोस्, तर म राष्ट्र संस्था चाहन्छु नि त, मेरो अधिकारको कुरा हो नि त भनेर मैले उहाँहरूलाई पनि चलाउँछु। र यही यो हाम्रो जति पनि अस्ति जुन आन्दोलनमा आउनुभएको छ त्यो राष्ट्र संस्थाको प्रति माया भएर छन्, त्यहाँ धेरै पार्टीका साथीहरू छन्, राजावादी मात्रै होइन, तर राजावादी हुन्, राष्ट्र संस्था चाहिन्छ भन्ने धारणा बोकेर उहाँहरू चाहिँ नेपाली काङ्ग्रेस, एमाले, राप्रपा, रासोपा, माओवादी लगायत विभिन्न दलका साथीहरू उपस्थिति हुनुभएको छ।
तर अब आउने हाम्रो पर्सि चैत्र 2 गतेबाट फेरि हाम्रो कार्यक्रम सुरु हुन्छ। एवं रूपले त्यो।
हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल। अनि अब विभिन्न धार्मिक व्यक्तित्वहरूलाई आदर्श व्यक्तित्व मान्ने प्रचलन हरेक देशमा हुन्छ नि त। जस्तै तपाईँको चाहिँ कसैले चाहिँ अब लाखौँ लाख मान्छे थिए, कसैलाई चाहिँ अब हिन्दूवादी मान्छेले योगीजीको चाहिँ फोटो मन पर्यो, उहाँले ल्याएर चाहिँ त्यहाँ देखाउनु भयो, त्यो उहाँको नाम व्यक्तिगत नाम राखेर देखाउनु भयो होइन, त्यो ठुलो कुरा होइन। कुरा बुझ्नुभयो नि?
जस्तो अस्तिको 25 गतेको कार्यक्रमहरू जस लिने होड चलिरहेछ, दुर्गा प्रसाईले आफूले जस लिनु भएको छ, तपाईँहरू साई नेपालीले, कमल थापाले, राप्रपाले, तपाईँहरूले एकअर्काको अस्तित्व चाहिँ किन स्वीकार गर्नु भएको छैन? तपाईँहरूको एजेन्डा त एउटै होला नि।
होइन, त्यो होइन, यो अलि मिडियाको प्रोपोगान्डा हो, यो कसैले जस लिएको कुरा होइन, त्यो जनताको कार्यक्रम हो, राजा र जनताको कार्यक्रम। हामी जनतै भएर गएका छौँ त्यहाँ र राष्ट्रिय झन्डा बोकेर गएका छौँ र त्यहाँ सङ्गठन पार्टी के भन्ने कुरा त्यसलाई हामीले त्यो बेला बिर्सिएका छौँ र राजा फर्काउने सडक आन्दोलनमा हामी जनतै भएर अगाडि बढेका छौँ र सङ्गठनको त विभिन्न आफ्नो अस्तित्व हुन्छ, त्यो आयोजना आफ्नो किसिमले गरेका हुन्छ होइन, त्यो जसले नि होडबाजी छैन, किनकि हामी वैचारिक धरातल हाम्रो एउटै हो, उद्देश्य हाम्रो एउटै हो, ज्ञानेन्द्र सरकारलाई नै गति आरोहण गराउने हो। त्यस कारणले हामी सधैँभरि एक छौँ र चाहिँ यो भयो त्यो भयो भन्ने चाहिँ यो विषय चाहिँ त्यस्तो अतिरञ्जित नगरौँ।
सर हिजो दुर्गा प्रसाईले चाहिँ तपाईँको ज्ञानेन्द्र शाहीलाई खलासीको संज्ञा दिए त्यहाँ। अब तपाईँको खलासीको जसरी गाडीमा चाहिँ गइराख्नु भएको छ भनेर चाहिँ सार्वजनिक कार्यक्रममै भन्नुभयो, के हो खासमा किन उहाँले
उहाँको व्यक्तिगत विचार हो, होइन, उहाँको व्यक्तिगत विचार हो, उहाँको व्यक्तिगत विचार हो।
यसले तपाईँहरू अलग अलग हो भन्ने जनाउँदैन र?
हामी हाम्रो लडाइँ चाहिँ, हाम्रो उद्देश्य चाहिँ गणतन्त्र परास्त गर्ने हो, भ्रष्टाचारीहरूको अन्त्य गर्ने हो, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने हो।
को बढी राजावादी बन्ने भन्ने चाहिँ होइन, को बढी राजाको नजिक हुने, को बढी राजावादी बन्ने, गुलामको बढी डढ्ने भन्ने टाइपको त होइन नि।
हामी होइन, हामी आफू आफूमा त्यो चाहिँ त्यो केही पनि छैन। त्यो हाम्रो उद्देश्य श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, हामी त्यसमै सीमित छौँ। जसले जहाँ जहाँबाट गर्नुभएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। जसले जसरी जति सक्नु भएको छ उति गर्नुभएको छ र जनताले पनि साथ दिनुभएको छ। त्यहाँ सहभागी हुने सङ्घ सङ्गठन पार्टी जनता सम्पूर्णलाई म साई युवा शक्ति नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छु।
अनि अब एउटा प्रश्न, अर्को लास्ट प्रश्न गरेको छु, जस्तो तपाईँहरू पटक पटक भन्नुहुन्छ धेरै राजाहरू जन्मे भनेर, तपाईँको भनाइअनुसार एउटा ज्ञानेन्द्र शाहलाई राजा बनाएर प्रधानमन्त्री नबनाएर हुँदैन र भनेको यो सिस्टम ल्याउँदा हुँदैन, तपाईँहरूले ल्याउने भयो भने किन प्रधानमन्त्री बनाइराख्ने, बेकारमा खर्च हुन्छ, राष्ट्रले पाल्नुपर्छ होइन, घोडा गाडी चाहिन्छ उनलाई पनि।
तपाईँले यसरी बोल्नु, नेपालको राजसंस्थाले प्रजातन्त्र लिएर आएको हो, कुनै दलले लिएर आएको होइन। नेपालको राजसंस्थाले प्रजातन्त्र ल्याएको कारणले चाहिँ नेपालको राजसंस्थाले जहिले पनि जनप्रतिनिधिलाई प्रधानमन्त्री बनाएको इतिहास छ, जनप्रतिनिधिलाई मन्त्री बनाएको इतिहास छ।
ज्ञानेन्द्रले त बनाउनु भएन नि सर, 58 सालमा सत्ता हातमा थियो
नेपाल किन बनाउनु भएन? जनताको छोरो मन्त्री बनाएन ज्ञानेन्द्र सरकारले आफ्नो क्याबिनेटमा पनि, उहाँले के शाह ठकुरी मात्रै हाल्नु भएको थियो र?
होइन, क्रिस्चियन भएर बस्नुभएको केसलाई ल्याएर प्रधानमन्त्री बनाउनु भयो उहाँले।
त्यो त्रुटि कमजोरी हो, त्यो छोडिदिनुहोस्। मैले भन्न खोजेको श्री 5 ज्ञानेन्द्र सरकार राजा भइसकेपछि जनताकै छोरा प्रधानमन्त्री भएर आउँछन्, जनताकै छोरा मन्त्री हुन्छन्।
विदेशमा बसेका मान्छेलाई नेपालमा भएकालाई
जुन यो लोकतन्त्र, यो जुन तपाईँहरूको स्वतन्त्र चाहिँ जुन अहिलेको अवस्था छ नि त्यो कायम रहन्छ, तर यसलाई कानुनी रूपमा यसलाई चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र विदेशी दबाबलाई निस्तेज गर्ने र एउटा वीर नेपालीको इतिहास कायम गर्ने हो हामीले।
त्यसो भए योगी आदित्यनाथलाई मात्र मान्ने, अरू विदेशीलाई चाहिँ हामीले बाइकट गर्ने, आदित्यनाथ चाहिँ मान्ने मुख्यमन्त्री, बिहारका मुख्यमन्त्रीलाई।
यो तपाईँको प्रश्नको कुनै अर्थै छैन। योगी आदित्यनाथ चाहिँ तपाईँको हिन्दूवादीहरूले मान्न पाए, विश्वभरिका हिन्दूहरू नेपालमा पनि बस्छन् अनि योगी आदित्यनाथ पनि मान्छन्, मोदी पनि मान्छन्, सबै मान्छन् क्या। त्यो तपाईँले स्वेच्छा व्यक्त गर्न पाउनुभयो नि त। त्यो जुलुसमा हामीले चाहिँ के राजावादीको मात्रै, राजा ज्ञानेन्द्रको मात्रै फोटो राख भनेर यो पार्टीहरूले गरे जस्तो चाहिँ माओको मात्रै ली, लेनिनको मात्रै ली, त्यो हाम्रो त्यो चाहिँ राजाको लागि सबै साझा कुरा बुझ्नुभयो नि। त्यसैले राजाको लागि सबै साझा भएको कारणले त्यो महासागरमा त्यो एउटा फोटो आयो, त्यो फोटोलाई चाहिँ अतिरञ्जित गरेर चाहिँ यो यहाँबाट परिचालित रहेछ, यो रहेछ भन्ने कुरा नजोडौँ। अब हाम्रो उद्देश्य भनेको नेपाललाई सुशासन कायम राख्न श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण।
सर, तपाईँले भन्नुभएको नि सही, संवैधानिक राजतन्त्र चाहनुहुन्छ भने 47-48देखि 62-63सम्म त जनताले भोगिसक्यो त्यो शासन। तपाईँहरू महेन्द्र मोडलमा किन कुरा गर्नुहुन्न? जनताले के पाए 47देखि 62-63सम्म?
सुन्नु न, पहिला नेपालको राजसंस्था पुनर्स्थापना भइसकेपछि नेपालको राजसंस्था पुनर्स्थापना गरौँ, राजा ज्ञानेन्द्रलाई चाहिँ श्रीपेज लगाइदिउँ, राजदण्ड बोकाउँ, गद्दीमा राखौँ, त्यस पछाडिको कुरामा चाहिँ अब जनताले कुन मोडलको राजसंस्था भन्ला नि त फेरि।
किन बारम्बार एउटै कुरालाई किन बारम्बार
होइन,
एजेन्डा भएन भन्ने
गरिराख्ने?
संसदीय
तपाईँहरूको एजेन्डा
तपाईँको सैद्धान्तिक एजेन्डा के हो?
फिर्ता विधेयकका
देश विकास
सुन्नु न, तपाईँ होइन अहिलेको समयमा
होला नि त व्यवस्था।
संवैधानिक राजतन्त्र त नेपालले भोगिसकेको छ नि सर।
तपाईँहरू सबैलाई अहिलेको समयमा हामीले चाहिँ तपाईँको चाहिँ लोकतन्त्रवादीलाई पनि समेट्न पर्यो, प्रजातन्त्रवादीलाई पनि समेट्न पर्यो र यो राष्ट्रघातीहरूलाई कारवाही गर्ने हो होइन, सम्पूर्ण जनताहरूलाई चाहिँ सजिलो हुने त्यो व्यवस्था कायम गर्न खोजेको हो।
त्यो व्यवस्था कस्तो हो भनेको, जस्तो विकास, देशको विकास गर्ने एजेन्डा के हो?
त्यहाँ तपाईँले चाहिँ
जनतालाई रोजगार
होइन अहिले सुन्नु न, अहिले
राजावादले आएर विकास त हुँदैन नि सर।
देशलाई
देशको विकास छोडिदिनु, अहिले हामीलाई विकास चाहिएको छैन, अहिले हामीलाई राजा चाहिएको छ। राजा आइसकेपछि अनि विकासको कुरा, विकास गर्न सफल गर्नु।
जनतालाई त विकास आएको छ नि, भोकै छन् मान्छे, विदेश जानु परेको छ, तपाईँले भने जस्तो हजारौँ युवाहरू विदेश गइरहेका छन्, तिनीहरूलाई रोक्ने एजेन्डा के हो तपाईँहरूको?
तपाईँलाई म एउटा कुरा के गर्छु नि, नेपालमा राजसंस्था फर्किने अथवा श्री 5 ज्ञानेन्द्र सरकारले गति आरोहण गर्ने मिति तोकिएपछि लगभग तपाईँको चाहिँ 10 लाखभन्दा बढी युवा आफै स्वतः नेपाल फर्किन्छ। तपाईँ लेखेर राख्नुहोस्।
आधार के हो सर त्यसको?
जस्तो मेरो एउटा प्रश्न है,
आधार छैन नि।
आधार चाहिँ केमा?
आधार नेपाली भएर बाँच्नको लागि। अब यो त यो अहिलेका चाहिँ भएका विदेशी दलालहरूले त गणतन्त्रको नाममा नेपाली भएर बाँच्नै दिएन, नेपाली भएर बाँच्नै दिएन,
अहिले तपाईँ हामी त्यसो भए नेपाली होइन सर? तपाईँ र म नेपाली हो कि होइन?
भएरै बाँचिरहेछ नि सर।
छैन नि।
तपाईँ र म नेपाली हो कि होइन सर? अहिले तपाईँ र म अहिले नेपाली भएर बाँचिरहेको छु छैन?
होइन, नेपाली भएर चाहिँ बाँचे, नेपालीको चाहिँ तपाईँले नागरिकता बोक्दाखेरि मात्रै तपाईँ नेपाली हुने होइन क्या। तपाईँ नेपालीको स्वाभिमान छ, तपाईँ विदेश गएर आउनुहोस् न, तपाईँलाई नेपालीको स्वाभिमान तपाईँले त्यहाँ पाउनुहुन्छ।
होइन, मेरो त मन पनि नेपाली हो, मेरो रगत रगतमा नेपाली छ।
यो ठग नेपाली हो, यो आतङ्ककारीले चलाएको देशको नागरिक हो, यो भ्रष्टाचारीले चलाएको देशको नागरिक हो। अब अमेरिकाको राष्ट्रपतिले हाम्रो देशको शासकलाई ठग भनेपछि तपाईँ नेपाली हुनुको केही अर्थ रह्यो?
होइन राजा आइसके पनि कार्यकारी प्रधानमन्त्री नै हुने हो, फेरि त्यही ठगहरू प्रधानमन्त्रीले नै चलाएको त्यो अभिव्यक्ति त हाम्रो त्यो
होइन, धेरै परिवर्तन हुन्छ, धेरै परिवर्तन हुन्छ। यो विषयमा त तपाईँहरूले चाहिँ फेरि पछि बहस गरौँला। र अब अहिले चाहिँ हामी जुन चैत्र 2 गते कार्यक्रम गर्दैछौँ, त्यहाँ पहिला जनताले आफ्नो राजा फर्काउनु पर्यो, अनि जनताको इसारा अनुसार नेपालको राजा चल्छ।
कार्यकारिक होइन नि त तपाईँहरूले खोजेको राजतन्त्र त। जस्तो मेरो एउटा प्रश्न है, निर्मल निवास बाहिर चाहिँ त्यो अन्त्य अन्तिमको क्रममा चाहिँ एउटा घटना घट्यो। ज्ञानेन्द्र शाहीले चाहिँ आफूले माइक गरेर सम्बोधन गर्न खोजिराख्दाखेरि चाहिँ शाही युवा नेपालीको गाडीले चाहिँ उनलाई चाहिँ गीत बजाएर डिस्टर्ब गर्यो। त्यहाँ अलिकति माहौल पनि बिग्रिएको थियो गाडीको।
त्यो यहाँ सुन, यो अब यो लाखौँ लाख जनता होइन,
जस्तो तपाईँहरूले चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ बढी श्रेय लियो, हाम्रो चाहिँ बढी थियो भनेर
त्यहाँ लाखौँ थिएन, त्यहाँ त
होइन सुन्नु न, ज्ञानेन्द्र शाही एउटा युवा नेतृत्व, उहाँले राजाको लागि त्यत्रो गरिरहनु भएको छ, उहाँलाई हामीले सपोर्ट गरिरहेको छौँ, दिइरहेको छौँ।
चाहिँ त्यो डाहा गर्नुभएको भन्ने तर्क आएको थियो क्या।
अब यो कुनै व्यक्तिवादी कुरामा नजाऊ, हाम्रो उद्देश्य राजा फर्काउने र यो चाहिँ छिटपुट घटनामा चाहिँ अल्झिने हाम्रो समय छैन। हाम्रो उद्देश्य भनेको गणतन्त्र फाल्ने, राजा फर्काउने, धर्मनिरपेक्षता फाल्ने, हिन्दू राष्ट्र हिन्दू अधिराज्य फर्काउने र चाहिँ सङ्घीयता फाल्ने, अखण्ड नेपाल कायम गर्ने। हस्, यहाँलाई धन्यवाद।
हामीले बोल्न सर, हामीले बोल्न त पाउँछौँ नि, हामीले मिडियामा बोल्न त पाउँछौँ नि राजा आएपछि।